137मा स्वागत छ र अहिले चाहिँ म बालाजुमा छु। देख्न सकिन्छ बालाजुमा अहिले एकदम पानी परिरहेको छ, हल्का हल्का सिमसिम सिमसिम पानी परिरहेको छ र मौसम चाहिँ एकदम गार्डन गार्डन भएको छ। यहाँ देख्न सकिन्छ। अहिले चाहिँ ठ्याक्कै यो बालाजु चोकैमा छु म। र म अहिले चाहिँ बिहान कालीमाटी पनि गएको थिएँ, तर म कालीमाटीको चाहिँ भिडियो चाहिँ अपलोड गरिनँ, ए भिडियो चाहिँ अलिअलि खिचेको थिएँ तर म यो हालिनँ, किनकि अब सधैँ एउटै मात्र के हाल्नु भनेर। अनि चाहिँ बालाजु चोकैमा छु र अहिले पलाइ लोड गर्न लागेको, पलाइ दिउँसो चाहिँ भाइले उ गरेको थिएँ, भाइ अब ट्रिपबाट आयो, त्यही भएर चाहिँ अब म जाँदैछु। र अब म पलाइ लोड गर्छु। आज त्यस्तो खासै स्पेसल अहिले भिडियो छैन, लगभग यो महिनाको अन्तिमबाट चाहिँ भिडियो राम्रो आउँछ भन्ने अपेक्षाका साथ, किनकि अब यही गाडी चलाइन्छ, यही काम गरिन्छ, यही कति मात्र यही भिडियो बनाइराख्नु के होइन। अब हेर्नलाई पनि वाक्क, बनाउनलाई पनि वाक्क, बनाउनलाई त मलाई के वाक्क हुनु, म त कन्टिन्यू गरिरहेको छु। र अब त्यसपछि चाहिँ अबको 1-1.5 महिनापछि चाहिँ हरेक एक नयाँ ठाउँमा घुम्ने, दिनमा नयाँ एक ठाउँमा घुम्ने अथवा एक नयाँ काम गर्ने प्लानमा चाहिँ त्यतिखेर चाहिँ राम्रो इन्ट्रेस्टिङ हुन्छ, किनकि आज के काम हुन्छ, भोलि के काम हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। अहिले चाहिँ नर्मल्ली गाडी चलाइरहेको छ, के हुनु, अब पछि यो ठाउँमा घुम्न गइन्छ, त्यो ठाउँमा घुम्न गइन्छ, त्यो ठाउँको बारेमा भिडियो गरिन्छ होइन। अहिले चाहिँ त्यस्तो छैन, म अहिले स्वीकार्छु मेरो भिडियो अहिले खासै इन्ट्रेस्टिङ पनि छैन, राम्रो पनि, राम्रो त अब बोलीचाली हो होइन, राम्रो नहुन सक्छ भन्दै अब चाहिँ म लोड गर्न जान्छु र लोड गरेपछि देखाउँछु है त। ओके, म चाहिँ अब पलाइ लोड गर्न जान्छु। यहाँ चेकिङ पनि भइरह, सामान लोड गरेर अनि अहिले हल्का पानी परिरहेको छ कि, त्यही भएर तिरपालले छोपेर चाहिँ अब म निस्किसकेँ गोदामबाट चाहिँ अब म पसलमा लाँदैछु। अहिले त रात पनि परिसक्यो, अब देख्न सकिन्छ रात परिसक्यो, अब लाइट बालेको लाइट खोलेकै रहेछ। फेरि पानी परेको बेला फेरि लाइटले कामै गर्दैन कि, केही देख्दैन टल्केर भन्दै अब चाहिँ म लाग्दैछु अब पसलतिर है।